Hello everyone, welcome to another video. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई जुन यो अहिले नेपालको रिसेन्ट सिनेरियो र पोलिटिकल इम्प्याक्ट थियो, यसले चाहिँ इन्सुरेन्स सेक्टरलाई चाहिँ कस्तो खालको चाहिँ इफेक्ट गर्न सक्छ भन्ने बारेमा कुरा गर्छु। र यो भिडियोमा चाहिँ मेनली म नन लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्छु, किनकि अहिलेको जुन यो रिसेन्ट सिनेरियो थियो यसले चाहिँ मेनली हिट गर्ने भनेको चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरलाई हो। अब किन भन्दाखेरि चाहिँ धेरै जस्तो नेपालमा चाहिँ पार्लियामेन्ट बिल्डिङ, गभर्मेन्ट अफिस र होटेलहरू चाहिँ जलाइएको थियो र यो ड्यामेज कभर गर्नको लागि चाहिँ नन लाइफ इन्सुरेन्सले चाहिँ पैसा दिनुपर्ने हुन्छ र यो कभर गर्दाखेरि चाहिँ नन लाइफ इन्सुरेन्समा चाहिँ केही लस पनि हुनसक्छ। र अब चाहिँ हामीहरूले जुन यो नन लाइफ इन्सुरेन्सको चार्ट हुन्छ यसलाई चाहिँ एलियट वेभ थ्योरीको बेसिसमा हेर्ने हो भने चाहिँ अब यो नन लाइफ इन्सुरेन्सले चाहिँ अघिल्लो बुलमा लगभग यो 15,700 को लेभलतिर चाहिँ टप लगाएको थियो। यो लेभलमा टप लगाएपछि त्यसपछि यसमा एउटा राम्रो खालको करेक्सन आयो, जुन चाहिँ एबिसी गरेर यहाँ करेक्सन आयो र त्यसपछि यसले लगभग यो 7,200 को लेभलतिर बटम लगायो र त्यसपछि फेरि यो चाहिँ यो लेभलबाट यसरी इम्पल्सिभ बढ्न सुरु गर्यो। तर जुन यो यसको इम्पल्सिभ मुभ छ, यो इम्पल्सिभ मुभ पनि त्यति राम्रोसँग चाहिँ गएको छैन। यहाँनिर हामीले प्राइसमा इजिली धेरै ओभरल्याप भएको देख्न सक्छौँ र ओभरल्याप भएर यो चाहिँ मुभ भएको थियो। यहाँनिर हामीले हेर्ने हो भने यसले यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ र यहाँनिर थर्ड वेभ। र जुन यो फोर्थ वेभको डाउन थियो, यो फोर्थ वेभको डाउन आउँदाखेरि चाहिँ यो चाहिँ फर्स्ट वेभसँग चाहिँ ओभरल्याप भएको पनि हामीले देख्न सक्छौँ। र जेनरली एउटा रेगुलर इम्पल्स वेभमा चाहिँ फोर्थ वेभ चाहिँ ओभरल्याप नभइकन माथिकै लेभलबाट फर्किने गर्छ भने कुनै कुनै बेला चाहिँ जुन यो डायगोनलको सिनेरियो हुन्छ, डायगोनलको सिनेरियोमा चाहिँ फोर्थ वेभ चाहिँ फर्स्ट वेभको भित्र पनि आउने गर्छ। त्यसैले जुन यो अहिले नन लाइफ इन्सुरेन्समा यो चार्ट फर्मेसन भएको थियो, यो भनेको चाहिँ एक्सपान्डिङ डायगोनलको चाहिँ फर्मेसन हुनसक्छ। अब यो एक्सपान्डिङ डायगोनलको फर्मेसन भनेको चाहिँ जेनरली एक्सपान्डिङ डायगोनलमा चाहिँ जुन यो फिफ्थ वेभ हुन्छ, फिफ्थ वेभ चाहिँ सबैभन्दा लङ्गेस्ट हुने गर्छ र यसमा चाहिँ हामीहरूले यस्तो खालको ओभरल्याप देख्न सक्छौँ। र यसले पनि यहाँनिर फर्स्ट वेभ र सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि यो थर्ड वेभको लागि गयो। जेनरली थर्ड वेभ भनेको 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर यो चाहिँ 1.618 को लेभलमा नपुगिकन तलैबाट चाहिँ कम्प्लिट भएको थियो। त्यसैले यो लेभलमा यसले थर्ड वेभ कम्प्लिट गरेर एउटा फोर्थ वेभको करेक्सन दियो र फोर्थ वेभको करेक्सन पनि यहाँनिर आएपछि यो फर्स्ट वेभसँग चाहिँ ओभरल्याप भयो र त्यसपछि यो फिफ्थ वेभको लागि गयो। र यहाँनिर हामीले हेर्ने हो भने सबैभन्दा लङ्गेस्ट खालको वेभ भनेको चाहिँ यहाँनिर फिफ्थ वेभ छ र एक्सपान्डिङ डायगोनलमा चाहिँ जेनरली सबैभन्दा लङ्गेस्ट खालको वेभ फिफ्थ वेभ नै हुने गर्छ। र यो फिफ्थ वेभ कम्प्लिट भएसँगै यसले चाहिँ यहाँ एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। र अहिलेको जुन यो रिसेन्ट सिनेरियो र अहिले जुन यो यसको हामीले रिसेन्ट चार्ट हेर्ने हो भने यो अनुसार चाहिँ एउटा यसमा सेकेन्ड वेभको चाहिँ डाउन आउने देखिएको छ। र यो लेभलमा यसले फर्स्ट वेभ कम्प्लिट गरिसकेपछि पनि यो बाटो करेक्सन आउँदाखेरि यसले एउटा कम्प्लेक्स वेमा चाहिँ यहाँ करेक्टिभ स्ट्रक्चर चाहिँ फर्म गरेको छ र यसलाई चाहिँ हामीहरूले यसरी डब्लु वेभ भनेर लेबल गर्न सक्छौँ। र यसले डब्लु वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि यो फेरि यो लेभलबाट एबिसी गरेर थ्री वेभ जुन करेक्टिभ स्ट्रक्चर हुन्छ त्यसमा मात्र बढेको छ। यसले यहाँनिर डब्लु वेभ कम्प्लिट गर्यो, त्यसपछि एक्स वेभ कम्प्लिट गर्यो र अहिले जुन यसमा यो डाउन आइरहेको छ, यसमा यो आइरहेको डाउन भनेको चाहिँ यो वाइ वेभको लागि डाउन हो। अब यो वाइ वेभको लागि डाउन आउँदाखेरि पनि यो डाइरेक्टली यसरी सिधै डाउन आउँदैन। वाइ वेभको लागि डाउन आउँदाखेरि पनि यो यसरी एबिसी गरेर चाहिँ डाउन आउने गर्छ। अब यहाँनिर हामीले यसको यो स्ट्रक्चरलाई अझै जुम गरेर हेर्ने हो भने चाहिँ यसले यहाँ एक्स वेभ कम्प्लिट गरेपछि त्यसपछि यो लेभलबाट डाउन आइरहेको छ र डाउन आउँदाखेरि चाहिँ यसले यहाँ first wave, second wave complete गर्यो, यहाँ थर्ड, यहाँ फोर्थ र अझ यसमा चाहिँ एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ एउटा फेरि डाउन आउन सक्छ जुन चाहिँ यो फिफ्थ वेभको लागि हुन्छ। र यो first, second, third, fourth, fifth गरेर जुन मुभ आउँछ यसलाई चाहिँ हामीहरूले फेरि आउने दिनमा चाहिँ ए वेभ भनेर काउन्ट गर्न सक्छौँ। र त्यसपछि फेरि यसमा एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ हल्का पुल ब्याक आउन सक्छ जुन एउटा रिकभरीवाला, त्यसलाई हामीले बी वेभ भनेर लेबल गर्न सक्छौँ र फेरि यसमा एउटा सी वेभको डाउन आएपछि मात्र यसमा चाहिँ करेक्सन कम्प्लिट हुन्छ। र जुन यो सेकेन्ड वेभको चाहिँ जुन मेन टार्गेट छ, यो सेकेन्ड वेभको मेन टार्गेट भनेको चाहिँ यो 0.5 देखि 0.618 को लेभल हो। यो भनेको लगभग यो 10,200 देखि यो 11,100 को लेभलतिर हो। यो रेन्जमा आएपछि मात्र चाहिँ यसले सेकेन्ड वेभ कम्प्लिट गरेर चाहिँ त्यसपछि चाहिँ यो फर्केर थर्ड वेभको लागि चाहिँ जान सक्छ। र अहिले हामीले सर्ट टाइम फ्रेमको लागि कुरा गर्ने हो भने चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ यो हल्का मैले डाउन नै आउने देखेको छु र अहिलेको जुन यो रिसेन्ट सिनेरियो र रिसेन्ट जुन यो पोलिटिकल इम्प्याक्ट थियो, यसको कारणले गर्दाखेरि पनि नन लाइफ इन्सुरेन्सलाई चाहिँ डाइरेक्टली एफेक्ट गर्ने भएकोले यसमा चाहिँ यो एउटा डाउनफल चाहिँ आउन सक्छ। र तपाईँहरूले चाहिँ यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले आफूले एउटा देखेको सिनेरियो भनेको हो। र यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।